दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम दृष्टिकोणको प्रत्येक अङ्कमा हामीले नयाँ नयाँ विषयवस्तुमाथि नयाँ नयाँ विषयवस्तु उठाउँदै त्यसमाथि छलफल गर्दै आइरहेका छौँ। आजको विषय अलिक पृथक पनि छ र यो अलिकति किताब र त्यसमा पनि बालबालिकाको विषयमा लेखिएका किताबहरू को चर्चा कम हुने गरेको छ अनि बालबालिकाकै विषयमा लेखिएका किताबहरूमाथि यो चर्चा गर्नुपर्छ भन्ने लागेर हामीले बालबालिकाकै क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका लेखक तथा पत्रकार दामोदर न्यौपानेज्यूलाई निम्ताएका छौँ। ढिलो नगरी सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त बधाई पनि छ। 2 साता अगाडि भव्य कार्यक्रमको बिचमा यहाँको पाँचौँ कृति स्कुल बेच्ने बालक विमोचन पनि भयो। अलिकति त्यो विमोचनको क्षणलाई हामी स्मरण गरौँ न आज।
विमोचनमा पनि केही कुराहरू भनौँ, केही कुराहरू सुनौँ, एउटा जमातलाई चाहिँ बालबालिकाका विषयमा, किताबका विषयमा केही भनौँ भन्ने उद्देश्यले चाहिँ जनरली विमोचन गर्न म रुचाउँछु। र त्यो विमोचनमा यति मान्छेहरू आइदिनु भयो कि त्यसले मलाई धेरै उत्साह चाहिँ दियो कि यो बालबालिकाको विषयमा लेखिएको, बालबालिकाको मनोविज्ञानमा केन्द्रित भएर लेखिएको किताब। र जनरली अघि नै तपाईँले भनिहाल्नुभयो, बालबालिकाका विषयलाई हामी त्यति ध्यान दिँदैनौँ, बालबालिकालाई ध्यान दिँदैनौँ र बालबालिकाको जो बाल साहित्यलाई पनि हामी त्यति ध्यान दिँदैनौँ। र यस्तो बेलामा चाहिँ कम्तीमा मेरो किताबहरूले क्रमशः पाठकहरूको माया पाउँदै गएको रूपमा चाहिँ
सो यहीँनिर मैले अलिकति जोड्न पनि चाहेँ, 2 साता अगाडि विमोचन भएको किताब प्रतिक्रियाहरू कस्तो आइरहेछन्, उत्साहित हुनुहुन्छ के छ?
म चाहिँ यो उत्साहित नै थिएँ पहिला पनि, किनभने उहाँहरूले त्यो देखाउनु भएको त्यो प्रतिक्रिया, जबकि मैले यो किताब आउँदैछ भनेर मैले 4-5 महिना अगाडि नै कर्बर सार्वजनिक गरेँ र उहाँहरूको प्रतीक्षा व्यग्र थियो र मैले चाहिँ यो अनुमान गरेको थिएँ। जब यो किताब आयो, जब बजारमा गयो, तपाईँले मेरो फेसबुक, ट्विटरहरूमा देख्न पाउनु सक्नुहुन्छ प्रतिक्रिया। एउटा वर्गले चाहिँ यो किताब अत्यन्त रुचाएको छ, जो चाहिँ बालबालिकालाई माया गर्छन् र बालबालिकालाई कसरी हुर्काउने भनेर समस्यामा हुनुहुन्छ र त्यो वर्गले चाहिँ यो किताब धेरै नै मन पराएको मैले पाएको छु। त्यसकै परिणाम हो हामी छिट्टै सेकेन्ड एडिसनमा पनि जाँदैछौँ। यसको अर्थ किताब पाठकहरूले धेरै मन पराउनु भयो भन्ने बुझिन्छ।
2 सातामै दोस्रो संस्करणमा जानु यो एउटा यो उपलब्धि नै हो, यसलाई मान्नुपर्छ। अनि यहीँनिर मैले अलिकति जोड्न पनि चाहेँ, यो स्कुल बेच्ने बालक निवारण कसरी गर्नुभयो, अलिकति यो पनि एउटा चासोको विषय हुनसक्छ।
जनरली म बालबालिकाकोलाई नै केन्द्रित गरेर विगत 5 वर्षदेखि अध्ययन अनुसन्धानहरू चाहिँ म गरिराखेको छु र बालबालिकाकै विषयमा, बालबालिकामै केन्द्रित भएको यो मेरो चौथो किताब हो। योभन्दा अगाडि एउटा मैले द्वन्द्व सम्बन्धी लेखेँ एमएसमा 6 वर्ष, यो पाँचौँमा 4वटा चाहिँ मेरो बालबालिका केन्द्रित छन्, त्यो पनि ठुलो ठुलो भोल्युमका चाहिँ यो बालबालिकामाथि अध्ययन गरेर। यही क्रममा चाहिँ मैले के बुझेँ भनेदेखि बालबालिका जनरली 18 वर्षको सम्मकोलाई हामी बालबालिका भन्छौँ त्यो कानुनअनुसार, तर उनीहरूको साइकोलोजी अनुसार चाहिँ बालबालिकाका विभिन्न चरण छ।
बालबालिका मान्छ
जस्तै जन्मेदेखि लगभग 2 हप्तासम्मको एउटा चरण, त्योभन्दा पछाडि 2 वर्षसम्म अर्को चरण, 2 देखि 6 वर्षसम्म अर्को चरण जसलाई यो प्रारम्भिक बाल्यकाल भनिन्छ, त्योभन्दा 6 वर्षदेखि लगभग 12-13सम्म उत्तर बाल्य अवस्था र त्यहाँभन्दा माथिको तपाईँको किशोर अवस्था लगभग 17, 18, 19 वर्षसम्म। र हामीले चाहिँ सगोलमा एउटै डालोमा हाल्नुभन्दा पनि यो चरण चरणको डिफ्रेन्ट डिफ्रेन्ट साइकोलोजी छ र त्यो डिफ्रेन्ट डिफ्रेन्ट साइकोलोजी र त्यो वर्गको लागि लेखौँ भन्ने चाहिँ मेरो प्लान थियो। र त्यही क्रममा चाहिँ 2 देखि 6 वर्षसम्मको जुन प्रारम्भिक बाल्यकाल हो त्यसमा चाहिँ फोकस भएर चाहिँ एउटा किताब लेख्नुपर्छ भनेर मलाई चाहिँ लागिराखेको थियो। र त्यही बेला मलाई के सजिलो भइदियो भनेदेखि मेरो छोरा ठ्याक्क त्यही अवस्थाको थियो, अहिले चाहिँ त्यो 4, 4.5 वर्षको छ र मैले टोटल्ली उहीमाथि चाहिँ यो रिसर्च गरेँ हो। मलाई के सजिलो भयो भने यो अरू बालबालिकाको त मैले समग्र अध्ययन गर्न गाह्रो हुन्छ त्यो उमेरको, किनभने उनीहरू घुलमिल हुँदैनन्, नजिक आउँदैनन् र उनीहरूलाई फकाउन रत्याउन त समय लाग्छ। त्यो समय मसँग थिएन मेरो पेसा कारणले, किनभने म पेसाले पत्रकार हुँ, अब म त्यता छु।
लामो समयदेखि हुनुहुन्छ।
त्यस कारणले त्यो छोरोकोले चाहिँ मलाई धेरै सजिलो भयो। छोरोलाई नै अध्ययन गर्ने क्रममा चाहिँ उसको अनेक कुराहरू, अनेक संवेगहरू हेरेँ नि। ऊ जस्तै अब स्कुल जाने बेला अब 2 वर्षदेखि ऊ स्कुल गयो, स्कुल जान थाल्यो। अब यो 2 वर्ष त मैले उसको स्कुल जाने तरिका मात्र अध्ययन गरेँ होइन। जनरली हामी स्कुल जान रुचाउँदैनौँ। त्यो बेला भनेको त झन् 2 वर्ष भने त आमाकै काखमा लुटपुटिने, आमाकै काखमा खेल्ने, तपाईँको धुलो खेल्ने, बारीमा जाने होइन, ढुङ्गा माटो खेल्ने होइन, घुलमिल हुने बेला हो।
सकेसम्म त्यो वातावरणसँग घुलमिल हुने हो।
यो बेला चाहिँ अब हाम्रो बाध्यता, हामीले स्कुल पठाउनु परेको छ, किनकि त त्यही चल्या छ, नत्र ऊ पछि पर्छ, उसलाई पनि स्कुल पठाउनु पर्यो। र विभिन्न कारणले ऊ स्कुल जान मान्दैन थियो बेला बेला।
जाने बेला रुने अवस्था,
रुने मात्र होइन, उसले नो भनेपछि नो, यस भनेपछि यस, नो भनेपछि नो, अत्यन्त महाभारत उसलाई
स्कुल पठाउन त्यो प्रत्येक अभिभावकहरूलाई समस्या नै पर्छ।
समस्या पर्ने हो। त्यही भएर यो चाहिँ आम बच्चाहरू स्कुल जान मान्दैनन्, कन्फर्म हो। र तपाईँले स्कुल जान सधैँभरि मन पराउँछन् भन्नुभयो भने तपाईँले दमन गर्नुभएको छ, तर्साउनु भएको छ। यदि तपाईँले दमन नगरिकन गरेका छन्, कोही कोही बेला उनीहरूले रेस्ट खोज्दा रहेछन्, उसले पनि स्कुल जान त्यो मान्दैन थियो। अनि हामीलाई अधिकांशलाई लाग्छ स्कुल जान नमानेको स्कुलको कारणले मात्र हो, होइन। यसमा मैले तपाईँले हेर्नुभयो मेन रूपमा स्टडी गरेको छु। उसको स्कुलको वातावरण राम्रो छ, तैपनि अब कोही कोही बेला उसलाई स्कुलमा केही अप्ठ्यारो हुँदो, कोही कोही बेला मिसहरू रिसाइदिनु हुँदो, मान्छे हो होइन, कोही कोही बेला के हुँदो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको हामी घरकै कारणले ऊ स्कुल जान नमानेको छ कतिपय कारणमा, किन उसको माग छ, त्यो माग पुरा नभएसम्म ऊ स्कुलै जाँदैन। सपोज अब एक दिन उसको चाहिँ तपाईँको बानी चिया खाने रहेछ, त्यो के के गर्दाखेरि त्यो भ्याएनन् घरमा, ऊ चिया नखाई स्कुलै गएन सपोज। कोही बेला चाहिँ उसलाई त्यो घर तपाईँको नयाँ टिभी ल्याएको, त्यसलाई चाहिँ त्यो पिनले उसले अड्काउनु खोज्दो रहेछ, अनि एकचोटि टिभी हेरेर स्कुल जाउँ, त्यो पिन अब त्यो घरको मान्छेले याद गरिदिनु भएन, बिहानभरि उसले पिन पिन भन्यो, पिनै पाएन, अब ऊ स्कुल जान मानेन। अनेक कारण छन्। हामीले यो पाटोहरू हामी हेर्दैनौँ, स्कुल मात्र होइन घर पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ बच्चाहरूको पहिलो पाठशाला घर।
पहिलो पाठशाला घरै भन्छौँ हामी।
त्यही भएर हामी धेरै चाहिँ हाम्रै कारणले बच्चा स्कुल जान मान्दैन, अभिभावककै कारणले
अभिभावकले त्यो वातावरण सिर्जना गर्नै सकेनौँ।
गरिदिनु पर्यो, गर्न सकेनौँ। स्कुल पनि हो, स्कुल आफ्नो छँदैछ, दोस्रो पक्ष रह्यो, तर पहिलो चाहिँ किन मानेन भनेर हामीले नै त्यहाँभित्र एनालाइसिस गऱ्यौँ, उसलाई त्यहीँभित्र रत्याएर पठायौँ भने जस्तै भए पनि स्कुलमा गएपछि स्कुलमा अल्मल्याउँछ।
स्कुल दोस्रो पक्ष रह्यो,
हामीले घरबाट स्कुलसम्म पठाइदियौँ भने त्यो सकेन।
त्यो वातावरण हामीले बनाउन सकेनौँ।
त्यही भएर ऊ स्कुल जान कतिपय कुराहरूमा ऊ मान्दैन थियो, अनि त्यो स्कुल जान नमान्ने, होमवर्क गर्न नमान्ने अनेक समस्या छ नि, त्यो समस्यामाथि त्यो केन्द्रित भएर चाहिँ यो स्कुल बेच्ने बालक न्वारन भएको हो।
यहीँनिर अलिकति हामी जोडौँ पनि, किताबकै विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेछौँ। किताब बजारमा गइसकेपछि कस्ता खालका प्रतिक्रियाहरू आएछन्? भनौँ न, जस्तो यो चाहिँ साँच्चै तपाईँले बालबालिकाको मनोविज्ञानलाई लेख्नुभयो, यो किताब पढेर हामीलाई यस्तो कस्ता खालका प्रतिक्रियाहरू चाहिँ तपाईँलाई आछन्?
यो अनेक प्रतिक्रियाहरू आएको छन्। मैले कति त यहाँ फेसबुक, अहिले त सजिलो माध्यम भने फेसबुक ट्विटरहरू नै हो, तपाईँको फेस टु फेस हुने। मेरो थुप्रो इनबक्समा, त्यसपछि मेरा उसमा टाइमलाइनहरूमा थुप्रो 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 मान्छेहरूको कमेन्ट अनि त्यो आफूले पढेका कुराहरूको आफ्ना फिलिङ्सहरू राख्नुभएको छ। जस्तै शिक्षा क्षेत्रकै मान्छे अनि अभिभावकहरू तपाईँको बढी हुनुहुन्छ, जस्तै जिल्ला शिक्षा अधिकारी भन्नुहोस्, स्कुलका प्रिन्सिपलहरू भन्नुहोस्, उहाँहरूले चाहिँ मलाई अब अनेक थरीका यहाँ कमेन्टहरू चाहिँ पठाउनु भएको छ। त्यसमध्ये मैले केही स्क्रिनसटहरू जुन आफूलाई
एक दुईवटा हामी सुनौँ न, त्यो पनि राम्रै होला।
त्यो घत परेर चाहिँ मैले केही राखेको छु। जस्तै एकजनाले लेख्नुभयो, तेन्जिङ भुटिया भन्ने प्रिन्सिपल, उहाँको चाहिँ स्कुल छ उसमा कपनमा, उहाँले के लेख्नुभएको छ भने, दामोदर न्यौपानेज्यू जस्तो वरिष्ठ पत्रकार, लेखक एवं सामाजिक अभियन्ताको बिल्कुलै पृथक र उच्च कोटिको पुस्तक स्कुल बेच्ने बालकमा म र मेरो विद्यालय परिवार अटाएको पाउँदा साह्रै हर्षित भएको छु। उहाँ जसरी बाल मनोविज्ञानको घनीभूत अध्ययन गरी बाल विशेषज्ञ नै बन्नुभएको छ, साँच्चै उहाँ अनेकौँ विद्यालय सञ्चालक, शिक्षक र अभिभावकहरूको निमित्त प्रेरणाको स्रोत नै हुनुहुन्छ। कुशल र योग्य अभिभावक बन्न हामीले उहाँबाट सिक्नुपर्ने कुराहरू अनगिन्ती छन्। यद्यपि उहाँको अनुभवको सागरबाट केही आवश्यक कुरो यस पुस्तक मार्फत हामीलाई बाँड्ने जमर्को गरेको हुँदा यस्तो उत्कृष्ट पुस्तकलाई एकपटक अवश्य पढ्न सबैलाई हार्दिक अनुरोध गर्दछु भनेर चाहिँ उहाँले
यो चाहिँ शिक्षिका प्रिन्सिपलको, विद्यालयको प्रिन्सिपलको, जस्तो अभिभावकको कुनै छ?
प्रिन्सिपलको अभिभावकको पनि यहाँ छ एकजना। म जिल्ला शिक्षा अधिकारी होमनाथ नेउपानेको,
उहाँ अहिले कहाँ हुनुहुन्छ, कुन ठाउँमा कहाँ?
उहाँ रसुवामा हुनुहुन्थ्यो, अहिले चाहिँ विभागमा सरुवा हुनुभयो जस्तो लागेको छ। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि स्कुल बेच्ने बालक पढ्दैछु, पत्रकारको रूपमा आफ्नो परिचय बनाउनु भएका दामोदर नेउपानेले बालबालिकासँग कस्तो व्यवहार गर्ने, उनीहरू के चाहन्छन्, हाम्रो व्यवहारले उनीहरूलाई कस्तो असर गर्दछ भन्ने जस्ता धेरै कुराहरूलाई प्रयोगात्मक रूपमा समेट्नु भएको छ। यो पुस्तक बालबालिकाको मनोविज्ञान बुझ्न अभिभावक तथा शिक्षक साथै शिक्षा क्षेत्रमा काम गर्ने सबैले पढ्नुपर्ने देखियो भनेर जिल्ला शिक्षा अधिकारीले गर्नुभयो।
जिल्ला शिक्षा अधिकारी
एकजनाले चाहिँ यहाँ पठाउनु भयो त्यही पुस्तकको एउटा अंश, प्रेम भनेको अपनत्वको भावना हो, कस्तो हुन्छ प्रेम, कस्तो हुन्छ कस्तो, यो अनुभव गर्ने हो। निकोलस स्पार्कले भनेका छन्, प्रेम हावा जस्तै हो, यसलाई देख्न सकिँदैन, केवल महसुस गर्न मात्र सकिन्छ। स्कुल बेच्ने बालक भनेर उहाँले त्यो अंश त्यसरी राख्नुभयो।
भित्र नै त्यो अंश छ लाई त्यो उहाँलाई मन परेर उहाँले पठाउनु,
यहाँ चाहिँ जस्तै संवेगको कुरा गरिरहेको छ, तपाईँको दया, माया, प्रेम, सुख, करुणा, रिस, राग सबै छ।
माया, करुणा, रिस, राग सबै कुरालाई यहाँले जोड्नु भएको छ।
जस्तै प्रेम, यो किताब तपाईँको प्रेमै प्रेम भेट्नुहुन्छ। प्रेम भने केटा र केटीले मात्र गर्ने होइन, त्यो एउटा पाटो भयो होइन,
होइन, एउटा पारिवारिक वातावरणभित्रको प्रेम
पनि हुन्छ। त्यसमा प्रेम जस्तै त्यो प्रेमको संवेग त्यो बेला उत्पन्न हुन्छ र त्यो प्रेमलाई चाहिँ भातृप्रेम, देशप्रेम, संस्कृति प्रेम, अरू प्रेममा चाहिँ हामीले डाइभर्ट गरिदिनुपर्छ, अरूलाई प्रेम गर्न सिकाउनुपर्छ भन्ने अर्थमा चाहिँ तपाईँको त्यो लेख्या हो। अनि अर्कोले के लेख्नु भने, दाइ हजुरको किताब पढेर त मलाई मनोविज्ञान एकदम पढ्न मन लाग्यो। यस्ता अनेकौँ छ, मैले त्यसमध्ये के के चाहिँ ल्याउँ।
हामीले के प्रतिनिधिमूलक हामीले लियौँ होइन,
सोबिता रिसालले चाहिँ लेख्नुभएको, उहाँ चाहिँ सामुदायिक रेडियो नेटवर्कमा काम गर्नुहुन्छ, सिआइएनमा लामो समयदेखि एउटा स्थापितै रेडियोकर्मी हुनुहुन्छ।
सिआइएनमा
उहाँले के लेख्नुभयो भनेदेखि, हामीमध्ये धेरैले बालबालिकालाई व्यवहार गर्न जानेकै हुँदैनौँ, बालबालिकालाई कस्तो व्यवहार गर्ने भनेर अभिभावकलाई शिक्षा दिएकै छैन, अभिभावक शिक्षाका लागि गाइड बुक नै हो स्कुल बेच्ने बालक भनेर एउटा। अनि अर्को उहाँले त्यो चाहिँ हाइलाइट तानिएको छ उसमा, प्रेम, दुःख, सुख, ईर्ष्या जस्ता संवेगका कुरा गरिएकाले किशोर किशोरीका लागि यो पुस्तक रोचक हुन सक्छ। भाषा सरल सहज भएकाले बालबालिकाले सजिलै पढ्न सक्छन्। साहित्यमा रुचि राख्ने आम पाठकको लागि त्यत्तिकै रोचक छ पुस्तक भनेर चाहिँ उहाँले पनि प्रतिक्रिया दिनुभयो।
पठनीय छ। अलिकति हामीले केही प्रतिनिधिमूलक प्रतिक्रियाहरूले अलिकति यहीँनिर जोड्छु। जुन बेला तपाईँ यो किताब लेख्दै हुनुहुन्थ्यो, जुन बेला बाल जुन पात्र हार्दिक यहाँको छोरा पनि हुनुहुन्छ, उहाँको मनोविज्ञान बुझ्दै हुनुहुन्थ्यो, त्यतिखेर सोच्नु भएको थियो भोलि यो बजारमा गइसकेपछि यो किताबबाट चाहिँ यस्तो खालको प्रतिक्रियाहरू आउला भनेर?
मलाई के थाहा छ भने विश्वभरि धेरै पढिने हुने बालबालिका हो, मात्र हामीले त्यो लेभलमा नलेखेर मात्रै हो। हामीले बाल साहित्य भनेर काल्पनिक कुराहरू मात्र लेख्यौँ। सुन फल्ने रुख होइन, के अरे भ्याकुता रुख चढ्यो, भैँसी रुख चढ्यो,
त्यो चाहिँ क्षणिक सतहीलाई मात्र लेख्यौँ,
सतही होइन, त्यो पनि मनोरञ्जनको लागि चाहिन्छ, फ्यान्टासीहरू त्यो पनि ठिक छ, एउटा पाटोमा त्यो महत्त्वपूर्ण छ, हामीलाई पनि त्यो रमाइलो लाग्छ, बालबालिकाले पनि त्यस्तो मन पराउँछ आफ्नोमा छ। तर वास्तविक अवस्था देखिने कथाहरू जुन हाम्रो ग्राउन्ड हो, जुन हाम्रो माटो हो, जुन हाम्रो भूगोल हो, जुन हाम्रो परिवेश हो, यो परिवेशलाई सम्बोधन गरेर किताबहरू तपाईँको लेखिएन। जस्तै बालबालिकाका लागि लेखिएका किताबहरू अहिले नै हाम्रो बजारमा तपाईँको चर्चित छन्,
निकै कम छन्,
जस्तै पढिएका छन् तर विदेशी लेखकहरू जस्तै गिजुभाइका किताबहरू थुप्रो लेखिएका छन्, जस्तै असफल स्कुल टाइपका किताबहरू थुप्रो पढिएका छन्।
विदेशी लेख छन्, किताबहरू छन्।
यसको अर्थ के हो भनेदेखि यो सेक्टरमा चासो छ र बालबालिकाको विषयमा मान्छेहरूलाई चासो छ, मान्छेहरूले पढ्नुहुन्छ भन्ने मलाई एकदम विश्वास हो। र मलाई खड्केकै हाम्रो परिवेश अध्ययन गरेर लेखिएका किताबहरू अत्यन्त कम भए भन्ने हो। र तपाईँ बजारमा हेर्नुहुन्छ भने खासै देखिँदैनन्। नेपाली परिवेश, नेपाली माटो, हाम्रो साइकोलोजी बुझे, साइकोलोजी त फरक छ,
त्यो देखिँदा पनि कस्तो अर्को खड्केको चाहिँ के हुन्छ भने सबै कुरालाई समावेश, त्यो मनोविज्ञानलाई नै बुझेर सो बालबालिकालाई नै पढ्ने र अरूले पढ्दा पनि बालबालिकाको मनोविज्ञान बुझ्न सक्ने खालको किताब कम छन्।
अत्यन्त कम छ। पहिलो कुरा के हो भने हाम्रो लेखन संस्कृति पनि छैन, पठन संस्कृति पनि छैन, पहिलो कुरो। जस्तै हामीले बढी काल्पनिक कुराहरूलाई मात्र साहित्यको रङ दियौँ, कोरा कल्पनामा रमाउन थाल्यौँ र त्यसलाई अलिकति यथार्थमा ढाल्यो भने त्यस्ता किताबहरू एकदम कालजयी भएका छन्।
कोरा कल्पनामा रमाउन थाल्यो।
तपाईँ नेपाली कन्टेक्स्टकै कुरा हेर्नु भने तपाईँको सेतो धरती हेर्नुहोस्, पल्पसा काफे हेर्नुहोस्, किनभने त्यहाँ हाम्रो आफ्नै माटोका कुराहरू छन्, हाम्रो माटोको सुगन्ध छ, त्यही भएर ती किताबहरू असीमित गइरहेका छन्। किनभने त्यहाँ कल्पना मात्र होइन नि त, त्यो यथार्थमा आधारित ग्राउन्डका कुराहरू र ग्राउन्डका कुराहरू लेखियो भनेदेखि माया गर्छन्, किताब जान्छ भन्ने मलाई कन्फर्म थियो। किनकि मलाई थाहा छ के अभाव छ, मैले रिसर्च गरेर लेखेको हुँ, त्यो अभाव जे अभाव छ त्यो कुरा दिएपछि तपाईँले ग्रहण गर्नुहुन्छ, कन्फर्म हो। त्यही भएर यो किताब जान्छ भन्ने म अत्यन्त महत्त्वाकाङ्क्षी पनि होइन। तपाईँले कसो जब मेरो पब्लिसरले कसरी बेच्छन् त्यसमा भर पर्छ, उनको च्यानल कस्तो छ त्यसमा भर पर्छ, मेरा मान्छेहरूले माग्छन् उहाँहरूले पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यसमा भर पर्छ, पब्लिसर कस्तो, डिस्ट्रिब्युसन कस्तो, त्यसले पनि ठुलो असर परिरहेछ। किनकि मेरो पाँचौँ किताबसँग आइपुग्दाखेरि मैले धेरै
विभिन्न पब्लिकेसनहरूसँग जोडिनु भयो।
जोडेँ, मैले थाहा पाएँ र पब्लिकेसनले राम्रोसँग यसलाई डिस्ट्रिब्युट गरिदियो र किताब आयो भनेर आम मान्छेहरूलाई जानकारी दियो भनेदेखि यो किताबले धेरैलाई फाइदा पनि गर्छ, धेरै जान्छ पनि र किताब पढ्नुपर्छ भन्ने कुरामा पाठकहरूलाई एक किसिमको रुचि पनि यसले जगाइदिन्छ।
अलिकति म यो यहाँकै अभियान जस्तै थियो एकचोटि, म पनि फलो गरिरहेको हुन्थेँ। सो हार्दिक को मनोविज्ञानलाई यहाँले सामाजिक सञ्जाल मार्फत पनि किताबमा पनि प्रसङ्गहरू छ, संवादका कुराहरू छ, त्यसलाई चाहिँ दैनिक रूपमा दुईटा तिनवटासम्म त्यो संवादलाई अभियानकै रूपमा अहिलेसम्म पनि निरन्तरता दिइरहनु भएको छ। मैले यहीँनिर यो अलिकति यो सामाजिक सञ्जालको बढ्दो प्रयोगले पठन संस्कृति, लेखक र पाठक बिचको आत्मीयता त्यसलाई बढाउँदै गएको छ भन्छन्, यसलाई कसरी लिनुहुन्छ?
ह्वात्तै बढाएको छ नि। जस्तै सामाजिक सञ्जाल थिएन यदि भन्थे मेरा कुनै पनि पाठकहरूसँग मेरो भेटै हुँदैन थियो, लेखक कस्तो होला। अहिले लेखक त इजी, सजिलो। जस्तै पहिला पहिला हामीले पढेका, हामीले पनि पढ्यौँ नि त किताबहरू, तिनका लेखकलाई हामीले कहाँ भेट्न पाउनु, कस्तो होला, कल्पना मात्र गर्थ्यौँ।
कल्पना गर्थ्यौँ,
अब अहिले त इजी हो, लेखकहरू पनि सामान्य मान्छे हो। अझ हामी त उहाँहरूकै कुराहरू लेख्ने। जस्तै सामाजिक सञ्जालमा भएका कतिपय मान्छेहरू मेरो किताबको पात्र हुनुहुन्छ। मैले उहाँहरूमाथि नै बालबालिकालाई उहाँहरूले हेर्ने दृष्टिकोण कस्तो रहेछ त, मैले पोस्ट राख्नुको कारण बालबालिकालाई हेर्ने हरेक मान्छेका फरक फरक धारणाहरू छ नि। कोहीलाई साँच्चीकै घत पर्थ्यो, कोहीले त एकदम ए मेरो पनि यस्तै छ है, उहाँले त त्यही पोस्टलाई आफ्नो बालबालिकासँग तुलना गर्नु, कतिले त यस्तो त के ठुलो कुरा भएर सामान्य कुरा हो, यो त जुन बच्चाको नि हुन्छ नि, जुन बच्चाको नि हुन्छ भन्दा यो किताबै आउँदैन थियो होइन। त्यसलाई चाहिँ कसरी हेर्ने, त्यसलाई कसरी लिङ्क गर्ने, र उसले त हामीलाई पनि साना लाग्यो हो नि त, उसलाई त त्यो आफ्नो के के नभनी कस्ता ठुला कुराहरू गरेँ भन्ने त उसलाई छ नि त, उसको तर्फबाट त उसले त पर्फेक्ट कुरा गरे हो नि, अब हामीलाई चाहिँ सामान्य लागेर भयो त। त्यही भएर अनेक क्रिया प्रतिक्रियाहरू आए फेसबुकमा र अनि बहसहरू चले। तपाईँको जस्तै मैले तपाईँ 100 जनाको प्रतिक्रिया लिँदै हिँड्न त मलाई कति गाह्रो थियो नि, एक पोस्ट राख्यो बेलुकासम्म आउँदा त तपाईँको सयौँ मान्छेको त्यहाँ प्रतिक्रिया आउँछ,
सयौँ आइसकेको हुन्थ्यो, त्यहाँ फेरि एक अर्काकोसँग त्यहीँ बहस हुन्थ्यो।
त्यहीँ बहस भएको हुन्छ। त्यो त कति सजिलो नि। ओहो, सामाजिक सञ्जाल थिएन भनेदेखि त न हामी छिट्टै पाठकसँग जान सक्थ्यौँ, न हाम्रा किताब आयो भनेरै हामीले मासमा व्यापक गर्न सक्थ्यौँ। यो त अत्यन्त वरदान हो सामाजिक सञ्जाल त।
स्कुल बेच्ने बालकभित्र के छ होइन, यो कसले पढ्ने, किन पढ्ने भन्ने एउटा यो महत्त्वपूर्ण प्रश्न पनि हुनसक्छ। लेखकको आँखाबाट यसलाई प्रश्न पाराउन।
जस्तै अब मैले लेख्ने काम हो, मैले लेखेँ, मेरो काम सिद्धियो एक हिसाबले। अब यो को कोले पढ्नुहुन्छ त्यो अब हेर्ने बाँकी छ। जस्तै अघि नै मैले एक दुईवटा समीक्षाहरू प्रतिक्रियाहरू सुनाएँ, त्यस हिसाबले हेर्दाखेरि यो आम मान्छेहरूले पढिराख्नु भएको छ।
प्रतिक्रियाहरू आउँदैछ, हामीले लियौँ।
र मेरो चाहिँ सोचाइ के हो भनेदेखि बालबालिकालाई जसले रुचाउनुहुन्छ यो उहाँहरूले पढ्नुपर्छ, बालबालिकासँग जसले सरोकार राख्नुहुन्छ उहाँहरूले यी कुराहरू पढ्नुपर्छ। त्यसमा को को आउला भन्दा शिक्षक आउला, अभिभावक आउला, आम पाठक जो किताबमा रुचि राख्नुहुन्छ उहाँहरूले त यसै पढिहाल्नुहुन्छ, उहाँहरूलाई भन्नै परेन। र यसको विशेष वर्ग भने चाहिँ अभिभावक हो। म चाहिँ अभिभावकहरूले यो किताब पढिदिनु भयो भनेदेखि म अत्यन्त खुसी हुन्थेँ, किनकि उहाँहरूका ती बच्चाहरू छन् नि, तिनीहरूलाई कम्तीमा 10 वर्ष पछाडि त एउटा लेभलमा पुर्याउनुपर्छ र त्यो चाहिँ उहाँहरूले एकदम प्लान गरेर हुर्काउनु हो भनेदेखि एकदम असल नागरिकहरू चाहिँ जन्मिन्छन्। मलाई लाग्छ बालबालिका असल बनाइएन भने भोलिका नागरिकहरू असल भइँदैन। मैले कतिपय तपाईँको बाहिरका उयोहरू पनि सुनेको छु, जस्तै तपाईँ सिङ्गापुर बनाउन त्यहाँ त्यो बालबालिकामा लगानी गरिरहेको थियो तपाईँको लिक्वाङ, उहाँले चाहिँ असल जस्तै बिहे गरिदिने, बिहे गर्दा पनि एउटा उन्नत नस्ल भएका दम्पतिहरू चाहिँ बिहे गरिदिने समेत अभियान चलाउनु भएको थियो। अनि उहाँहरूलाई पढाउन बाहिर पठाउने देशकै खर्चमा। मुख्य कुरो त तपाईँको शिक्षा हो नि त,
बालबालिकाको क्षेत्रमा लगानी गर्नुपर्ने, तर उनीहरूको आवाज हामीले सुनेनौँ, दमन गऱ्यौँ।
लगानी गर्ने, लगानी मात्र भएर भएन, सुनेन हुन्छ। लगानी छ, जस्तै बाबुआमाले खाई नखाई स्कुल पठाएको छ, तपाईँ राज्यको सही हो, सही ठाउँ उनीहरूको मनोविज्ञान, उनीहरूको चाहना के छ भनेर नबुझिँदाखेरि हामीले उनीहरूलाई दमन गरेर हुर्कायौँ, दमित बनाइदियौँ र त्यसले चाहिँ एक किसिमको प्रतिभा प्रस्फुटन हुन जस्तै कुण्ठित भयो,
त्यो सही ठाउँमा भएन कि सही तरिकाले गर्न जानेनौँ। त्यो चाहिँ यहीँ नै त्यो चाहिँ त्यो बाध्यताको रूपमा, बोझको रूपमा लिनुभयो, बुझाइ त्यस्तो बन्यो हाम्रो।
बोझको रूपमा लियो। जस्तै तपाईँको के अरे कस्तो हो भने नि, बालबालिकामा तपाईँले गरेको त्यो लगानीको तपाईँ रिटर्न खोज्नुहुन्छ नि कहिले आउँदैन। तपाईँले शिक्षामा कति लगानी हुन्छ, तपाईँको करोडौँ लगानी गर्नुहुन्छ तपाईँको एउटा बच्चाको लागि, त्यसले करोड कमाएर तपाईँलाई दिन्छ? दिँदैन। हामी यहाँसम्मको काम गरिरहेका छौँ। हेर्नुहोस्, यसले भोलि कमाएर तिर्ला भनेर अभिभावकहरूले सोच्न छोडेका छन्, यो मेरो दायित्व हो, यसको लागि खर्च गर्नुपर्छ भनेका छन्, तर लगानी त्यो लगानी हो,
त्यो लगानीलाई चाहिँ बोझको रूपमा लिए।
बोझको रूपमा लिए। यत्रो खर्च छ, यत्रो मलाई टेन्सन छ, तैपनि त्यो बेहोरेर भने नि तपाईँको छोराछोरीको लागि सम्झौता गरेका छैनन् अहिलेका बाबुआमाले, पढाएका छन्, खर्च गरेका छन्, महँगो महँगो स्कुलमा पढाएको छन्, तर त्यसको आउटपुट गतिलो छैन। किनभने
बालबालिकालाई अभिभावकले बुझ्न सकेन,
हाम्रो शिक्षा रङ छ, हाम्रो शिक्षा सिकाइ नै रङ छ, हाम्रो पहिलो पाठशाला रङ छ, घर रङ छ। किनभने घरका सिकाइ
किनभने हामीले बालबालिकाको आवाज सुनेनौँ,
सुनेनौँ मात्र भन्दा नि त्यसलाई सिकाएनौँ। हेर्नुहोस्, सिकाउने तरिका के हो भने तपाईँ असल बन्नुहोस्, पहिलो कुरा तपाईँ असल बनेर त्यसलाई असल कुराहरू सिकाउनुहोस्। असल बन्ने के? जस्तै अब म असल बन्ने के? बालबालिकाको नजरमा असल भने के? समग्र समाजको नजरमा असल भने के? होइन, तपाईँको देशको नजरमा असल भने के? त्यो कुरा छोडौँ। अहिले चाहिँ त्यो बच्चाको नजरमा असल भने के, यसमा फोकस हौँ। एक दुईवटा कुरा सुन्नुहोस्। सुनेपछि के हुन्छ? त्यसले बिस्तारो आफ्ना गुनासाहरू राख्छ, तपाईँले त्यसलाई बुझ्न पाउनुभयो नि, होइन? अनि उसका अस्वाभाविक मागहरू हुन्छन्, अनेक मागहरू हुन्छन्, तपाईँ त्यसलाई सम्बोधन गरिदिनुहोस्। तपाईँ सक्नुहुन्छ त्यो माग पुरा गरिदिनुहोस्, तपाईँको हैसियतले भ्याउँछ। हैसियतले भ्याउँदैन भनेदेखि तपाईँ सम्झाउनुहोस्, बुझाउनु पर्यो त्यो कसरी बुझ्छ भन्ने कुरो हो।
बुझाउनु पर्यो। हामीले त्यहाँनिर बुझाउन सकेनौँ।
तपाईँ त्यति बुझायो भनेदेखि त्यो मैले अलिकति जोडेँ, तपाईँ यति दुई तिनवटा कुराहरू गरिदियो भने त्यसको नजरमा तपाईँ बच्चाको नजरमा तपाईँ असल हुनुहुन्छ क्या।
यहीँनिर म अलिकति
सुन्नुहोस्, उसलाई बुझेर व्यवहार गर्नुहोस् र उसका अस्वाभाविक मागहरू सम्भव भएसम्म पुर्याउने कोसिस गर्नुहोस्।
यहीँनिर जस्तो मैले त्यो तिनवटा कुरामा,
हो, त्यो भने असल हुन्छ। तपाईँ असल हुनुभयो भने त्यसले असल कुराहरू सिक्छ,
त्यो तिनवटा कुरामा जस्तो हजुरले भन्नुभयो, सुन्नुहोस्, बुझाउनुहोस्। हाम्रोमा त्यो कस्तो खालको परिवेश, कस्तो खालको प्रचलन छ भने बच्चाहरूले कुनै असम्भव माग राख्यो भने उसलाई दमन गर्ने, कुट्ने, एकछिन रुन्छ, त्यसपछि उसले के गर्छ, त्यो माग राख्न छोड्छ, होइन?
चुप लाग्छ, डराउँछ, डराइहाल्छ।
त्यो उसबाट हामी हुर्किरहेछौँ नि त। अब अलिकति मैले यो किताबकै विषयमा हामी जाउँ। सो किताबको मुख्य पात्र हार्दिक, जुन खालको परिवेश, जुन खालको घरायसी वातावरण उसले पाछ, त्यो कारणले यो किताबमा धेरै कुराहरू यहाँले उल्लेख गर्नुभएको छ। अन्य बालबालिकाले त्यो पाछन् त, त्यो वातावरण बनेको छ त। हाम्रो अहिलेको परिवेशको कुरा गर्दाखेरि त्यो खालको वातावरण बन्न सक्छ या हामी के गर्यौँ भने त्यो वातावरण बन्न सक्छ?
मैले अघि भने कि असल बन्ने, असल बन्न यो दुई तिनवटा काम गर्ने, अनि उसलाई तपाईँको सिकाउने, उसलाई के सिकाउने? तपाईँ घरमा के के सिकाउन सक्नुहुन्छ? तपाईँले व्यवहार सिकाउन सक्नुहुन्छ, सम्बन्धहरू सिकाउन सक्नुहुन्छ। त्यहाँ को कोसँग सम्बन्ध छ? बुवा आमा, दाजुभाइ, दिदीबहिनी, होइन, इष्टमित्र, नातेदारहरू, तपाईँ सम्बन्ध सिकाउनुहोस्। अर्को कुरो तपाईँका छरछिमेकका बुझाइहरू सिकाउनुहोस्, होइन? अनि त्यहाँ परिवारमा के हुन्छ? माग हुन्छ, अभाव हुन्छ, होइन? अलिअलि केही सम्पन्नता होला, केही विपन्नता होला, या अनेक कुराहरू छ। अनि अर्को कुरो तपाईँले कलह नसिकाउनुहोस्। मुख्य कुरा तपाईँ उसको कारणले गर्दा तपाईँ कलह गर्न बन्द गर्नुहोस्। तपाईँलाई रिस्ता उठ्छ, रिस कन्ट्रोल गर्नुहोस्,
हाम्रोमा जस्तो हाम्रोमा त कस्तो खालको समस्या छ भने बच्चाको कारणले बाउमा झगडा गरिरहेको हुन्छन्, त्यो बच्चाले के सिक्ने त?
त्यो हो होइन। सुन्नु न, हार्दिकको कारणले मेरो र श्रीमतीको बेला बेला पर्छ, बुझ्नुभयो नि त। किन भन्दाखेरि मैले जुन वेबाट हेरेको छु नि त्यो वेबाट उनले नै हेर्नु पऱ्यो। त्यो भयो भने कन्फ्लिक्ट, जस्तै मैले किताबमै कन्फ्लिक्ट देखाइदिएको छु होइन, कन्फ्लिक्ट छ। जस्तै अब तपाईँको, जस्तै मेरो घरमा 10 जना हुनुहुन्छ, मेरो सोच एउटा छ, त्यो 9 जना अर्को सोचमा हिँड्यो भने के हुन्छ? त्यहाँ कतै कतै कलह हुन्छ, त्यहाँ मनमोटाव हुन्छ।
कल हुन्छ,
र त्यो मनमोटावले के हुन्छ भन्दाखेरि त्यो बच्चाको साइकोलोजीमा टोटल्ली तपाईँको नेगेटिभ भरिन्छ। तपाईँ के गर्नुहोस् भने उसको अगाडि मनमोटाव गर्दैन गर्नुहोस्, र मनमोटाव परिहाल्यो भने तपाईँ त्यसलाई त्यो सल्टाउन खोजिहाल्नुहोस्, शान्त भइहाल्नुहोस्। किनकि तपाईँले त त्यसलाई बनाउनुहुन्छ नि त। हामी त एउटा परिवेशमा हुर्क्यौँ, एउटा परिवेशमा हामी राम्रो भयौँ या नराम्रो भयौँ त्यो अर्को पाटो हो, किन हाम्रो उद्देश्य त्यसलाई राम्रो बनाउनुहुन्छ नि त। त्यही भएर उसको अगाडि के गर्ने भन्ने कुरो अत्यन्त ध्यान दिनुहोस्, किनकि त्यो पाठशाला हो, पाठशाला उसले सिक्दैछ। अनि मुख्य कुरा उसलाई के सिकाउनुहोस् भनेदेखि हाम्रो अत्यन्त खड्केको भनेको हामीले उसलाई पढाइ मात्र राखेका छौँ, हामीले शिक्षा विद्या दिएको छैनौँ,
बुझाउन सकेन,
बुझाउन सकेनौँ होइन। त्यसलाई हामीले जस्तै पढाइ, शिक्षा, विद्या, जनरली यो दुई तिनवटा कुरो हामी एउटै डालोमा हाल्छौँ। हाम्रो अहिलेको पढाइ कस्तो भयो भने सूचना दिएको छ, ज्ञान दिएको छ, तर उसमा त्यो विनम्रता दिएको छैन,
उसले बोध गर्न सकेन,
बोध गर्न सकेन। बोध गर्न सकेन मात्र होइन, दिएकै छैन, के बोध गर्नु होइन।
बोध गराउने वातावरण हामीले गरेनौँ,
हो, मुख्य कुरा हामीले उसलाई के सिकाएनौँ भनेदेखि प्रेम गर, प्रेम सिकाएनौँ हामीले। सबभन्दा ठुलो कुरो खड्केको तपाईँ मातृप्रेम भन्नुहोस्, भातृप्रेम भन्नुहोस्, प्रकृति प्रेम भन्नुहोस्, उसमा त्यो प्रेमको भावना छ। त्यो प्रेमलाई चाहिँ रियल प्रेम गर भनेर हामीले चाहिँ सिकाएका छैनौँ। प्रेम गर भने के हो भने देऊ, लेऊ होइन देऊ। दिनुमा प्रेम हुन्छ, त्यागमा प्रेम हुन्छ। कति त्याग गर्ने, भएका सम्पत्ति सबै लगेर बाँडिदिने होइन, तर जे छ त्यो देऊ, अरूको नखाऊ, सकेसम्म अरूको आश नगर। पुर्याउँछन्, प्रकृतिले पुर्याउँछ। तपाईँ सङ्घर्ष गर्नुहुन्छ, तपाईँलाई त्यो सङ्घर्षले मागहरू बिस्तारै बिस्तारै तपाईँको पुरा हुन्छ। तपाईँको ठुल्ठुला महत्त्वाकाङ्क्षा पुरा नहोला नि त, तर सानो सानो कुरामा तपाईँको प्रेम हुन्छ, त्यसले चाहिँ मान्छेलाई सुखी बनाउँछ। हामी सबभन्दा खड्केको भनेको हामीले आदर गर्न सिकाएनौँ, मान गर्न सिकाएनौँ, माया गर्न सिकाएनौँ र एकले अर्कोलाई स्वीकार गर्न सिकाएनौँ। अर्कोलाई स्वीकार गर। तपाईँको यति मात्र हाम्रो विद्यामा चुकेको कुरा हामीले इन्फर्मेसन दियौँ, सूचना दियौँ। त्यो सूचनाले उसले के भयो भने म जान्ने छु भन्ने भएन उसलाई। जान्ने छु भन्दाखेरि उसलाई अहम भयो, दम्म भयो, त्यसले चाहिँ अनि कालान्तरमा तपाईँको हिंसातिर गयो, मनमोटावतिर गयो। तपाईँको त्यो शिक्षाले विद्या ददाति विनयम भन्ने छ नि, नम्रता, नम्रता दिएन हाम्रो शिक्षाले, नम्रता दिएन,
नम्रता दिएन, समाज परिवेश बुझाएन।
समाज परिवेश बुझाएन। हो, यी कुराहरू हाम्रो एकदम ग्याप। जब मेरो किताबमा हेर्नुहुन्छ भने हाम्रो शिक्षा फेल, जतिसुकै प्रयास गर्नुहोस् यही शिक्षा नीति अनुसार हो भनेदेखि हाम्रा शिक्षाहरू फेल भए।
अब अलिकति हामी अर्को प्रसङ्गतिर जाउँ। जस्तो लामो समयदेखि प्रतिष्ठित कान्तिपुर दैनिकमा आबद्ध भएर यहाँ काम गरिरहनु भएको छ। भनिन्छ हतारको साहित्य पत्रकारिता भनिन्छ, त्यो फ्युजन हुन्छ नि दुईटा बिचको, यो हतारको साहित्य र यो अलि ढिलो लेख्दा पनि हुने साहित्य बिचको अन्तर चाहिँ कस्तो पाउनु भएको छ लेख्दै गर्दाखेरि?
मिल्छ जनरली, कहाँनिर मिल्छ भने त्यहाँ पनि लेख्ने नै हो, यता पनि लेख्ने नै हो। त्यहाँ अलिकति बाँधेर लेख्नुपर्छ, किनकि त्यहाँ त्यो शब्दको कुराहरू हुन्छ, विज्ञापनका कुराहरू हुन्छन्, अब लामो पेजै भरिदिने कुरा पनि भएन होइन। त्यो शब्द अनुशासनका कुराहरू हुन्छन् त्यहाँ, यति शब्दभित्र यसरी। तर किताबहरूमा अलिकति फ्रिडम हुन्छ, बढी नै फ्रिडम हुन्छ, आफूले भएको कुरा पोख्न मिल्यो, मजाले पोख्न मिल्यो।
अलि आफूलाई मजाले खुलाउन पोख्न पाइयो।
अब त्यहाँ चाहिँ लेखौँ भन्दा भन्दै त यो टुङ्ग्याउनुपर्छ, यति फरक हो। आखिर लेख्नु त लेख्ने नै हो, त्यहाँ पनि राम्रो लेख्नु पऱ्यो, राम्रो भाषा शैली हुनु पऱ्यो। हतारको साहित्य भन्दा मिस्टेक फालिदिनु भएन होइन, अब मिस्टेकहरू गर्नु भएन, त्यो पनि गाह्रै हुन्छ। पत्रिका लेख्नु पनि गाह्रो हुन्छ, उत्तिकै सजिलो हुँदैन। अब यता लेख्नु त झन् गाह्रो भइहाल्यो। यो दुईवटा जस्तै पत्रकार थिएन भनेदेखि म किताबहरू लेख्दैन थिएँ, कन्फर्म हो।
अलिकति मैले सन्दर्भ जोड्न चाहेँ, जस्तो लेखक आफैमा कति संवेदनशील हुनुपर्छ, जुन विषय हामीले समाजलाई अरूलाई यसो गर उसो गर भनेर सिकाउँछौँ भने लेखक कति संवेदनशील हुनुपर्छ। र सँगसँगै मैले अर्को एउटा सोध्न पनि चाहेँ, लामो समयदेखि बालबालिकाकै क्षेत्रमा कलम चलाउँदै आउनु भएको छ र बालबालिकालाई नजिकबाट बुझ्नु भएको छ। अहिले जति पनि बजारमा आएका कृतिहरू छन् यो संवेदनशील भएर लेखेका छन्, कस्तो पाउनुहुन्छ
यो चाहिँ धेरैवटा प्रश्न गर्नुभयो एकैचोटि, यो ठुलो बहसको विषय हो। जस्तै अब कस्तो हुने भन्ने कुरा, लेखक संवेदनशील भएन भने त त्यसको त्यो लेख्न फुर्दै फुर्दैन। पहिलो कुरो त संवेदनशील नै हुन्छन् आम लेखकहरू। लेखक किन भए, कसरी आए भन्ने कुरा हो। तपाईँ लेखक बन्न आउनुभयो कि कुनै विषयले छोएर लेखक हुनुभयो? म लेखक बन्छु भनेर तपाईँले जीवनको लक्ष्य बनाउनु भयो भने त्यो संवेदनशील हुँदैन। र तपाईँ यो समाज परिवेश घटनाले छोएर चाहिँ तपाईँ लेखक बन्नुभएको हो भने यसै पनि तपाईँ संवेदनशील हुनुहुन्छ। र यहाँ चाहिँ अनेक क्याटेगोरी छन् र बजारमा कसले के गरे भनेर म सबैको अब त्यो पढ्दै पढ्न पनि भ्याउँदिनँ, कसरी आएछन्, मेजर मेजर प्रवृत्ति कता गइरहेको छ भन्ने कुरो चाहिँ तपाईँको थाहा।
भन्दा पनि मैले कता गइरहेछ त्यो खालको भन्ने कुरा।
लेखनमा बाढी आएको छ, लेखनमा बाढी आएको छ र बाढी आओस् आउनुपर्छ र त्यो छान्ने जिम्मा तपाईँको पाठकले गरिहाल्नुहुन्छ। उहाँ विवेकी हुनुहुन्छ, हामीभन्दा पाठक कैयौँ गुणा बढी विवेकी हुनुहुन्छ, हामीले भन्दा कैयौँ गुणा बढी उहाँले किताब पढ्नुहुन्छ। हामीले जस्तै लेखनमा लागेपछि धेरै किताबहरू पढ्न तपाईँको भ्याइँदैन, किन एकातिर लेखन भयो अर्कोतिर पठन। जस्तै मैले किताब नपढेको 3-4 महिना भयो, किन यो किताबकै गर्दा यो बेला त पाठकहरूले मैले 3 महिना नपढ्दाखेरि मेरो पाठकहरूले कम्तीमा 15वटा किताब पढिसक्नुभयो कतिले, भनेपछि मभन्दा त कति अगाडि हुनुहुन्छ नि, उहाँहरूले त धेरै कुराहरू बुझिसक्नुभयो। जस्तै अब मैले जब लेख्न बसेँ किताब, जस्तै रिफरेन्स बुकहरू पढ्यो होला आफ्नो ठाउँमा छ, तर त्यो रिफरेन्स बुक त मैले बजारमा खोजेको किताबहरू त होइन, मैले ककसका पढेँ होला, मैले जिन पिएनजीहरूको पढेँ होला, साइकोलोजी पढ्ने बेला भनेपछि नेपालीमा मार्केट कता गयो भन्ने कुरो त म अलिकति ग्याप भएँ नि। त्यही भएर अहिले तपाईँको बाढी आएको छ, अलि सजिलो छ, पहिलाको जस्तो लेखन गाह्रो छैन, यो प्रविधिहरूले सजिलो बनाएको छ, अनि त्यो बेच्न गाह्रो छैन, प्रविधिहरूले सजिलो बनाएको छ र उहाँहरू बेसरी आउनुभएको छ लेखकहरू। बजारमा किताबको बाढी छ र यो बाढी मध्येबाट नि पाठकहरूले छान्नुहुन्छ। म केमा विश्वास छु भने किताबभित्र आफूलाई जसले भेट्नुहुन्छ उहाँहरूको मात्र किताबहरू जाने हो।
हामी अन्तिम अन्तिमतिर पनि छौँ, अलिकति एउटा सन्दर्भ पनि जोड्न मन लाग्यो। सो पठन संस्कृतिकै कुराहरू गर्दाखेरि हिजो 5-7 वर्ष अगाडि र आजको अवस्थालाई हामीले तराजुमा राखेर जोख्यौँ भने कति फरक पाउनुहुन्छ?
त्यो धेरै फरक छ, आकाश जमिन फरक जस्तो लाग्छ। हुन त कति पब्लिसरहरूले त किताब जाँदैन भन्नुहुन्छ होइन, मेरो आफ्नै अनुभव हेर्ने भनेदेखि किताबहरू बजारमा जान्छन्। जस्तै 8-10 वर्ष अगाडिको ट्रेन भने कस्तो हो भनेदेखि किताब छाप्ने भनेको 1500 र त्यसकै
छाप्ने त हाम्रो त फेरि कस्तो पनि थियो भने किताब छाप्ने, लेखकले झोलामा बोकेर लगाएर बाँड्दै हिँड्ने, त्यो ट्रेनबाट गुज्रिया हो नि त हामी त।
बाँड्दै हिँड्ने, अनि लेखकले दिइहाल्यो भनेर सम्मानका साथ राख्ने, नपढ्ने होइन, पठन कल्चर छैन।
नपढ्ने हो थिएन।
र अहिले चाहिँ तपाईँको जसले चाहिँ धाई धाई गएर पसलमा किताब किन्नुहुन्छ उहाँले पढ्नुहुन्छ। जनरली त्यो किनेका किताबहरू कुनै न कुनै बेला पढिन्छ, अहिले नभए छ महिनापछि एक वर्षपछि पढौँला भनेर पनि उहाँहरूले राख्नुभएको छ। र पठन कल्चर त बढ्या हो, तर जुन गतिमा बढ्नु पर्थ्यो त्यो बढेको छैन। किनभने त्यो देखिन्छ तपाईँको 3 करोड जनसङ्ख्या छ, 3000 किताब बिक्यो भने तपाईँको बेस्ट सेलर हुन्छ राख्छौँ।
त्यसलाई चाहिँ बेस्ट सेल भनेर हामी राखिरहेछौँ।
3000 पनि बढ्या हो, न त 1000, 1500 त्यही पनि जाँदैन थियो।
500
धेरै कुरै होइन। एकजना कसले चाहिँ फेसबुकमा राख्नुभएको थियो, बाबा 3 महिनामा मेरो दुईवटा किताब नै गएन, 1-1.5 वर्ष अगाडिको कुरा, चितवनतिरको कुन चाहिँ मान्छे उहाँ हुनुहुन्थ्यो। त्यो भने के हो त? पाठकले रुचाएन, पाठकले रुचाउनी लेख्नु पर्यो।
पाठकले रुचाएन।
किताबका लागि किताब त्यो मात्र त्यो किताब नामको लागि अनि त्यो ऱ्याप गरेर अनि साइज मात्र गर्दै अनि कागजको डल्लो बनाउँदैमा त्यो किताब हुँदैन भने त्यसले केही म्यासेज दिनु पऱ्यो, केही न केही अभियान चलाउनु पऱ्यो, केही विचार सिर्जना गर्नु पऱ्यो, बहस चलाउनु पऱ्यो, अनि ती किताबहरू जान्छन्, तिनीहरूको कतै न कतै डिमान्ड हुन्छन्, ती कालजयी पनि हुन्छन्।
नामका लागि भन्दा पनि किताब पाँचौँ कृतिको रूपमा स्कुल बेच्ने बालक आइसकेको छ। अब आम दर्शकहरूलाई लाग्न सक्छ अर्को किताब कहिले आउँछ अथवा के गर्दै हुनुहुन्छ होइन, अब के हुन्छ, कसरी यहाँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा पनि यो चासोको विषय हुनसक्छ।
यो पाठकहरूले झर्को नमानिदिनुहोस् प्लिज, म भन्छु मेरो यो अभियान हो, मेरो किताब आइरहेको छन्। मैले दुई चारवटा सेक्टरमा नलेखी नहुने देखेर हो। हेर्नुहोस्, यो पनि चाहिएको थियो, तपाईँको पूर्व बाल्य अवस्थाको साइकोलोजीमाथि लेखिएको किताब खै त यो, त्यति मात्र होइन, बालबालिकामाथि थुप्रा विषयहरू छन् र मेजर मेजर विषयमा मैले नलेखी नहुने छ। र यो किताब 2 हप्ता भयो र त्यो मैले सोचेको थिममा, मैले स्टडी गरेको थिममा 6 महिनाभित्र किताब आएन भने म लेख्छु। ल्याउनुहोस् त ल, तपाईँहरू ल्याउनुहोस्। यो हामीले नउठाइ नहुने सेक्टर के हो? जस्तै बालबालिकामा पनि नउठाइ नहुने सेक्टर एक दुईवटा छन् र त्यो चाहिँ म ल्याएँ,
अहिले त्यसमा अध्ययन गर्दै हुनुहुन्छ
अध्ययन गरिसकेको छु। त तपाईँ पाठकहरूले कति लेखायो भने गाली गर्नु होला भन्ने मात्रै हो। मैले अध्ययन गरेर मैले प्याक गरिसकेको छु, त्यो लेख्न मात्र बाँकी हो। र बालबालिकाको सेक्टरमा दुई चारवटा चाहिँ बहस अत्यन्त जरुरी छ। त्यो चाहिँ अब अरूले आफ्नो सेक्टरबाट गरिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा ठिक छ। र किताबबाट गर्ने बहस भने बेग्लै बहस हुन्छ र बेग्लै बहसको लागि यो किताब लेख्न जरुरी छ र आउँछ, छिट्टै आउँछ। मेरो बालबालिका सम्बन्धी नै आउँछ अनि के अरू पनि केही सम्बन्धी आउँछ। म छिट्टै अरू किताबहरू म लेख्छु, धेरै होइन, कम्तीमा अब मैले 4वटा जति किताब ल्याउँछु बालबालिकाको प्लस अरू पनि बालबालिकालाई जोडेर के दिनुपर्छ भन्ने हिसाबले विषय अनेक होलान्, तर बालबालिका केन्द्रित गरेर मेरा 4वटा किताबहरू चाहिँ छिटो छिटो आउँछन्।
बालबालिकाकै क्षेत्रमा,
म अहिले तपाईँको कार्यक्रममा भन्न चाहन्छु, नरिसाउनु होला, तपाईँलाई फाइदै गर्छ। जसले पढ्नु भएको छ नि मेरो किताब उहाँहरू खुसी हुनुहुन्छ, जसले पढ्नु भएको छ नि उहाँहरू ब्याक राइटिङ गर्नुहुन्छ। चाँडो लेखेको के भाषा बिग्रियो, शैली बिग्रियो, मैले मेहनत गरिनँ, प्रशस्त मेहनत गरेको छु। यही उसमा हेर्नुहोस् कति डेप्थमा पुगेको छु म। तपाईँ चाइल्ड साइकोलोजीमा त्यो उमेरको बच्चाहरूको यति डेप्थमा पुग्नु अत्यन्त गाह्रो छ। विषयको गहिराइमा पुग्यो कि पुगेन हेर्नुहोस्, र यो किताब समाजको लागि चाहिन्छ कि चाहिँदैन हेर्नुहोस्, पढेर मात्र गर्नुहोस्।
पढेर मात्र एकचोटि प्रतिक्रिया।
र मेरो पाठकहरूले त चाँडो चाँडो ल्यायो भने खुसी हुनुभयो, सबै किन्न जानुभएको छ। जो पढ्नु भएको छैन, जो पछाडि बसेर कामै ब्याक बाइटिङ गर्नु, उहाँ छिटो लेख्यो भने एक दुईजना आवाजहरू आएको छ। म त्यसले चाहिँ केही हुँदैन, मैले स्टडी गरिरहेको छु। कम्तीमा अब चाहिँ छिटो छिटै केही किताबहरू आउँछ, त्यसपछि अनि म एक हदसम्म विश्राम लिन्छु, अनि म बिस्तारै लेख्छु। 4-5 वर्ष एउटा लेख्छु।
अन्तिममा म एउटा प्रसङ्ग जोड्छु अनि त्यसपछि हामी कार्यक्रम पनि टुङ्गाउँछौँ। यो लेखन लेखिसकेपछि यहाँले विभिन्न समयमा विभिन्न खालका पुरस्कारहरू, सम्मानहरू पनि प्राप्त गर्दै आउनु भएको छ। यसले चाहिँ त्यो लेखनलाई अथवा जुन खालको कर्म गरिरहनु भएको छ होइन, बाल साहित्यको क्षेत्रमा यहाँ अहिले योगदान दिइरहनु भएको छ, अनि बाल साहित्य क्षेत्रलाई योगदान गर्दै गर्दा बाल साहित्यले चाहिँ जस्तो साहित्य क्षेत्रले चाहिँ मलाई के दियो भन्ने पनि लाग्न सक्छ, कसरी लिनुहुन्छ यसलाई?
तपाईँको कस्तो हो भने हामी गुनासोतिर लाग्यौँ भने हामी अल्झिन्छौँ, हेर्नुहोस् बाटो रोकिन्छ। तपाईँ जे जे आउँछ त्यो त्यो लिँदै जाने, गुनासो केही पनि नगर्ने। मेरो त केही गुनासो छैन। जस्तै ब्याक ब्याटिङ गर्नेहरू छन्, यसले चाहिँ हाम्रो भाग खोज्थ्यो भन्नेहरू पनि होलान्, कतिपय पुरस्कार पनि दिनुहुन्छ, कतिपय यो किताबै होइन यो डायरी लेख्यो भन्ने पनि हुनुहुन्छ। किताब लेख्नुहोस्, डायरी लेख्नुहोस्, जेसुकै लेख्नुहोस्, तर समाजमा त्यो जुन सेक्टरमा लेख्यो त्यसमा बहस चाहिँ चलुन्, तिनीहरूका मनोदशाहरू आउन्, मनोभावनाहरू आउन्, उनीहरूका विषयहरू आउन्, उनीहरूको आत्मा आओस् किताबमा, यति आओस्। र म पुरस्कारहरू पाउँछु, एकदम खुसी हुन्छु। जस्तै यस्तो पाइनँ भन्ने मलाई छैन, किनकि मैले के के किन पाउँला भनेर गरेँ होइन, गर्दै जाँदा के के पाएँ आफ्नो ठाउँमा छ। जस्तै मैले जति सम्मान पाएँ दिनुभयो, मैले काहीँ पनि आवेदन दिएर एउटै पुरस्कार पाएको छैन।
त्यो अरूले मूल्याङ्कन गरेर दिनुभयो
आवेदन म काहीँ दिँदा पनि दिन्न, यो मेरो हो। तर जसले दिनुभएको छ मैले खुसी भएर लिएको छु।
ग्रहण,
सम्मान भने सम्मान हो, पुरस्कार भने ऊर्जा दिन्छ, दिन्छ, किन नदिने,
अनि त्यसले त्यो लेखनलाई चाहिँ ऊर्जा दिन्छ अवश्य, सकारात्मक ऊर्जा दिनुभयो।
दिन्छ। सकारात्मक जो बाँच्छ। जस्तै पाठकले ऊर्जा भए छिटो छिटो म किताब किन लेख्थेँ होइन, त्यो त त्यो दिन्छ। तपाईँको मान्छेलाई प्रोत्साहन भन्ने चाहिन्छ।
सही समयमा सही प्रोत्साहन चाहिन्छ, त्यसले चाहिँ मान्छेलाई अघि बढ्न फाइदा गर्छ। म अघि बढ्नु भनेको मैले पनि केही न केही योगदान अरूलाई दिने हो, मेरो
त्यो यहाँको जुन खालको बालबालिका क्षेत्रमा जुन अभियान छ त्यो त्यसमा उहाँहरूले पनि सपोर्ट गरिरहनु भएको छ।
उहाँले सपोर्ट गरे हो र त्यसले चाहिँ एउटा बिन्दुमा पुर्याउँछ। र मलाई लाग्छ मैले आफ्नो तहबाट चलाएका अभियानहरूले थोरै मान्छेलाई भए पनि फाइदा पुगेको छ। आखिर म त के नै अरू कब्जा गर्न सक्छु र, म त्यस्तो शासक पनि होइन, शक्ति भएको मान्छे पनि होइन। एउटा कलममा जुन शक्ति छ, त्यो लुकेको शक्ति मैले सदुपयोग गरेको छु।
अन्तिममा यही स्कुल बेच्ने बालककै विषयमा लिएर आम अभिभावक पाठकहरूलाई के भन्न चाहनु?
आम पाठकहरूको म प्रति गरेका सहयोगी भावना, म प्रति गरेको व्यवहार र मेरा किताबहरूमा गरेका सकारात्मक कमेन्टहरूले म अघि बढाएँ हो। यदि नकारात्मक कमेन्ट मात्रै गऱ्यो भने मान्छे अघि बढ्न सक्दैन, फ्रस्ट्रेसन आउँछ, किनभने आखिर पूर्ण हुँदैन।
फ्रस्ट्रेसनै हुनसक्छ
जस्तै अब म मध्यम खालको लेखक हुँ, म उत्कृष्ट पनि होइन, तर मेरा विषयहरू त उत्कृष्ट होलान् फेरि, त उत्कृष्ट बनाउने तपाईँहरूले
होइन? यही विषयकै कुरा गर्दाखेरि अरूको चासोको, अरूले नजरअन्दाज गरेको विषयलाई यहाँले लेखिरहनु भएको छ, सानो सानो विषयहरूमा त्यसलाई गहिराइमा पुगेर लेख्नु भएको छ,
विषयलाई उठाएको हो। अरूले कुल्चिएका ढुङ्गाहरूले मैले टपक्क तुरेर त्यसलाई देउता बनाइरहेको छु।
हो त्यो गर्नु भएको छ। अब हामी अन्तिममा नै छौँ। जस्तो जुन खालले यहाँ बालबालिकाको क्षेत्रमा लागिरहनु भएको छ, आगामी दिनमा यहाँको जुन यो अझै क्रियाशील रूपमा, अझै सक्रिय रूपमा यहाँको सक्रियता अझै प्रभावकारी रूपमा बढ्दै जाओस्, हाम्रो तर्फबाट यो शुभकामना छ यहाँलाई।
यहाँलाई नि धेरै धन्यवाद, धेरै धेरै। जस्तै अब सबै कुरा मिलेर गर्ने हो, एक्लै गर्ने भन्ने होइन। तपाईँले के बुझ्नु होला, मैले अर्को बुझ्ला, अर्कोले अर्को बुझ्ला, सबैले आफआफ्नो सेक्टरमाबाट योगदान गर्यो भने हाम्रो समाजमाथि जाने हो। हाम्रो समग्रमा चाहिँ हामी समाजमाथि लैजाउँ, परिवारमाथि लैजाउँ, देशमाथि लैजाउँ, हामी समुन्नत नागरिक बनाउँ भन्ने त नि हामीले त्यो चेतनाले काम गर्ने हो। यो भावना सबैको छ, धेरैको भावना यो छ। तर हामी चाहिँ स्वार्थी, लोभी, पापी हुनाले हामी चाहिँ एउटा स्टेजमा पुगेर तपाईँको धक्का लगाइरहेछ। लोभ पाप मुक्त हौँ। पहिलो कुरो लोभी पापीका जमातले हाम्रो समाज बिगार्यो र अब आउने बालबालिकालाई यो लोभ पापबाट मुक्त गऱ्यौँ भनेदेखि ती असल मान्छे हुन्छन्। दुई चारजना असल मान्छे जन्माउन सकियो भने गरिहाल्छन्।
भयो भने उनीहरूले त उनीहरूकै पथ प्रदर्शक भएर हिँड्दाखेरि त्यो त विचारै त्यो गइहाल्छ,
मेरो ठ्याक्कै यही भइहाल्छ, मेरो यही अभियान हो। यो अभियानमा सबैले साथ दिनुभएको छ र मलाई पनि उत्साह थपिएको छ।
झन् झन् उत्साह थपिँदै जाओस्।
झन् झन् उत्साही छु र एउटा नागरिकले चाह्यो भने धेरै गर्न सक्छ र मैले सक्ने म गर्छु, तपाईँहरूले सक्ने तपाईँहरू गर्नुहोस् र यो समाजलाई जुरुक्क माथि उठाउनु भन्ने मेरो चाहना छ।
हुन्छ, यो उसमा सफलता मिलोस् र हाम्रो तर्फबाट हुने सहयोगको लागि हामी पनि तयार छौँ। हुन्छ, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र यो बिहानको व्यस्त समय छुट्याएर हामीसँग यो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण छलफल गरिदिनु भयो, त्यसको लागि हामी आभारी छौँ।
धन्यवाद। यो बालबालिका शिक्षा, यो पठन संस्कृतिलाई सँगै लानुपर्छ। यो अभियानमा तपाईँको टेलिभिजनले पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ, अझै पुर्याउँदै जाओस्, यही शुभेच्छा छ। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बाल साहित्य क्षेत्रमा क्रियाशील हुनुभएका पत्रकार तथा लेखक दामोदर न्यौपानेज्यूसँग। उहाँसँग गरिएको यो छलफल के कस्तो लाग्यो, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट कार्यक्रम प्रस्तोता म प्रसन्न ढुङ्गाना, आजका हाम्रा अतिथि लेखक साहित्यकार दामोदर न्यौपाने लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।